हामी बेलायतका प्रधानमन्त्रीको कार्यालय 10 डाउनिङ स्ट्रिट अगाडि छौँ र यतिखेर नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र बेलायतका प्रधानमन्त्री टेरेजा मे बीच द्विपक्षीय भेटवार्ता भइरहेको छ। यही भेटवार्ताको समाचार सङ्कलन गर्ने क्रममा हामी यतिखेर यहाँ आइपुगेका छौँ। नेपाल र बेलायत बीच झन्डै 17 वर्षपछि भइरहेको कार्यकारी स्तरको यो छलफलले नेपालको आर्थिक तथा सामाजिक विस्तार र सांस्कृतिक सम्बन्ध विस्तारमा निकै महत्त्वपूर्ण योगदान दिने अनुमान गरिएको छ। बेलायत नेपालको आर्थिक विकासको एउटा साझेदार मात्र होइन, अप्रत्यक्ष रूपमा नेपालको पर्यटन विकासमा पनि बेलायतको महत्त्वपूर्ण भूमिका रहिआएको छ। नेपालमा झन्डै झन्डै 150देखि 60 विदेशी लगानीका उद्योगहरू, व्यवसायहरू बेलायतको लगानीमा नेपालमा सञ्चालित छन्। त्यति मात्र होइन, नेपालमा आउने पर्यटकहरूमध्ये 6.5% पर्यटकको अंश बेलायतको हुने गरेको छ। त्यसैले पनि यो भेट र यसले दिने प्रभावलाई यो कूटनीतिक क्षेत्रमा, चाहे त्यो सांस्कृतिक कूटनीतिक हो, चाहे त्यो पर्यटनको कूटनीति होस्, चाहे आर्थिक कूटनीतिक हो र चाहे त्यो अन्य कूटनीतिको क्षेत्रमा पनि यसलाई महत्त्वपूर्णको साथ हेरिएको छ। त्यसमा पनि बेलायत यो राष्ट्रसङ्घीय सुरक्षा परिषदको स्थायी समितिको सदस्य भएको नाताले पनि यसलाई राजनीतिक रूपमा पनि महत्त्वपूर्ण रूपमा हेरिएको छ। क्यामेरामा सुधीर मिश्र र बद्री गौतम, नेपाल टेलिभिजन, बेलायत, लन्डन।